विवादमा तानिए अर्थमन्त्री वाग्ले। कोरोना नाकाबाट 774 गाडी भित्राउन अर्थमन्त्रीको हात रहेको राप्रपाको आरोप। सर्वदलीय बैठकमा रवि लामिछानेले गरे भारत भ्रमणको बारे ब्रिफिङ। दीपक खड्का सहित सङ्खुवासभाका 3 जना नेतामाथि काङ्ग्रेसले चलायो कारवाही। संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेको पद धरापमा पर्ने विपक्षीको रणनीति। नेपाल एमाले र राप्रपाद्वारा संसदीय छानबिन समितिको माग। करका दर हेरफेर र गाडी आयातमा नीतिगत भ्रष्टाचार गरेको भन्दै एमाले सांसद पद्म अर्यालले लगाइन् आरोप। सांसद ज्ञानेन्द्र शाही भन्छन् राजद्रोहको मुद्दा लगाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने संसद सचिवालय सिंहदरबारमा भएको सर्वदलीय बैठकमा भारत भ्रमणको बारे ब्रिफिङ गरेका छन्। बैठकमा समसामयिक राजनीतिका विषयमा छलफल भएको र संसदमा जारी गतिरोध अन्त्यका लागि समेत छलफल भएको महामन्त्री कविन्द्र कुर्लाकोटीले जानकारी दिएका छन्। सर्वदलीय बैठकको माध्यमबाट संसद सुरु गरेकोमा सहभागी दलका नेताहरूले स्वागत गरेका छन्। हर्क साङपाङलाई प्रहरीले गर्यो कारवाही। साङपाङ भन्छन् एक हातले बाइक चलाएर दुर्घटना भएको होइन, बाटो बिग्रेको हुनाले दुर्घटना भएको हो। सम्पत्ति विवरण विवादमा गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङलाई सरकारद्वारा गठित छानबिन समितिले सफाई दिएको छ। समितिले गुरुङले चल अचल सबै सम्पत्तिलाई वैध ठहर्याउँदै व्यक्तिको नभई राज्यको कमजोर प्रणालीको रूपमा त्रुटि व्याख्या गरेको छ। सार्वजनिक रूपमा प्रश्न उठेको 89 तोला सुनलाई समितिले पैतृक सम्पत्ति मानेको छ भने व्यावसायिक दीपक भट्टसँगको साझेदारीलाई पनि प्रतिवेदनले अस्वीकार गरेको छ। हर्क साङपाङमाथि कानुनी डण्डा। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङमाथि ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कानुनी कारवाही भएको छ। सामाजिक सञ्जालमा प्राप्त जनगुनासोका आधारमा नेपाल प्रहरीले उनीविरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको हो। सुनसरीको इटहरीमा लापरवाहीका साथ सवारी चलाएको कसुरमा ट्राफिक प्रहरीले उनीमाथि कारवाही गर्दै रसिद काटेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठन गरिएको समितिले गुरुङको सम्पत्ति अस्वाभाविक नरहेको र त्यसको स्रोत खुलेको निष्कर्षसहितको प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाह समक्ष बुझाएको छ। समिति स्रोतका अनुसार गुरुङमाथि रहेको 89 तोला सुन पैतृक सम्पत्ति भएको र सेयर खरिदका लागि ऋण लिएको तथा धनकुटा बाहेक अन्यत्र उनको नाममा जग्गा नरहेको उल्लेख गरिएको छ। साथै जग्गा खरिद गर्दा कम मूल्य देखाइएको विषयमा व्यक्तिगत कमजोरी भन्दा पनि प्रणालीमा समस्या जिम्मेवारी रहेको निष्कर्ष समितिले निकालेको छ। समितिले गुरुङलाई उच्च आरोपबाट सफाई दिएपछि उनी पुनः गृहमन्त्री बन्ने सम्भावना बढेर गएको छ।